ल, मैले यहाँ लिएको छु है, के के लिएको छु भन्दाखेरिमा काश्मीरी रेड चिल्ली, तेजपत्ता, ठुलो इलायची, सुकमेल, यो चाहिँ पिप्ली, दालचिनी, त्यहाँबाट एक टुक्रा सानो स्टार अनिक, अनि यो चाहिँ जावित्री, यसलाई के भन्छ नेपालीमा चाहिँ मलाई आउँदैन। त्यहाँबाट दुईवटा जति ल्वाङ। अब यो सबैलाई भुटेर म चाहिँ पिस्छु। अब यहाँ चाहिँ मैले धनियाँ लिएँ, लगभग एक ठुलो चम्चाको एक चम्चा, सँगसँगै जिरा। जहिले पनि जिराभन्दा धनियाँ धेरै हुनुपर्छ तरकारीमा। अब यसलाई पनि सँगै राखेर सबैलाई एकछिन भुट्ने। कलरको लागि हो भने अर्को चाहिँ स्वाद र पिरोको लागि चाहिँ मैले तिनवटा जति खुर्सानी लिएँ। अब यो सबैलाई मजाले भुट्ने एकैछिन। भुटिसक्यो, अब बन्द गरिदिन्छु। यसलाई अघिको कचौरामा खनाउँछु। यसमै राख्यो भने चाहिँ तातो हुन्छ, यो डढ्छ। अब यो सबै मसला हाल्ने। यसको चाहिँ म गेडा मात्रै हाल्छु, बिउ गेडा मात्रै हाल्छु यसको। त्यहाँबाट अदुवा लसुन हालेर पिस्ने। पिस्न जाँदैछु, पिस्नुपर्छ क्या, नत्र फेरि उड्छ। ल, मसला हाम्रो रेडी भयो। यसलाई निकालिदिउँ, त्यहाँबाट अरू काम गरौँ। शनिबार हो हजुर, आज शनिबार अलि ढिलै पाक्छ नेपालीको घरमा, हाम्रो घरमा झन् ढिलो पाक्छ। ल, मसला रेडी। लिएको छु चिकन, धनियाँ, प्याज, गोलभेडा। ओके, अब बनाउन जाँदैछु म तरकारी। भने इन्डक्सनमा जुन पाए त्यही भाँडा लाग्दैन, त्यही भएर मैले लिएँ यहाँ स्टिलको कराई। त्यसमा हालिदिएँ मैले तेल, तेजपत्ता हालिदिएँ। अब हाल्ने प्याज। अब प्याजलाई गोल्डन ब्राउन बनाउने। ल, प्याज हाम्रो यत्तिको रातो भयो है। अब चाहिँ हालिदिने यसमा के भन्दा चिकन। अचारको लागि खुर्सानी लिएँ, टिमुरको धुलो, त्यहाँबाट के भन्छ धनियाँ, गोलभेडाको अचार बनाउँछु। ल, हाम्रो चिकन यतिको भयो। अब हाल्छु मसला। हामीले अघि पिसेको मसला यो, बेसार अनि नुन हाल्न पर्छ है। गोलभेडा, धनियाँको डन्डा। अब गोलभेडालाई मजाले पकाउनुपर्छ। छोपिदिने। हेरौँ है त अब हाम्रो मसला। यहाँ थोरै छ्यापी पनि हालिदिएको छु। यो चाहिँ अप्सनल, हाल्यो भने चाहिँ मिठो छैन। ल, मासु हाम्रो यतिको पाक्यो। अब झोल हालिदिने यसमा। मसला पाक्यो। तावा राख्दै सक्यो। अब हामी जाँदैछु धनियाँ, फ्रेस धनियाँ है, गार्निस गरिदिने धनियाँले। त्यहाँबाट हाम्रो रेडी भयो तरकारी।
लु, हाम्रो तरकारी चाहिँ पाकिसक्यो है। मिठो मिठो, जाडोमा तातो तातो मसला पिसेर बनाएको तरकारी।